म चाहिँ भर्खर उठ्ने बित्तिकै मलाई चाहिँ कच्याइदियो होइन, बाख्राको त छैन त, पाग्ला पिकनिक ढलेर। आम्मा कस्तो शून्य हौ गाउँ त, आम्मामा। हाम्रो चाहिँ अब यो मासु चाहिँ हामी चाहिँ बनाउन लागेको छौँ। यस्तो बाटो छ आम्मामामा, के कुरा गर्नु। खरपाखा हो यहाँ चाहिँ हामीले घाँस काट्ने, हाम्रो घाँसको बगानै यही हो। हाम्रो मम्मीहरू चाहिँ यहाँ तल बस्छ क्या पहिला, यो घर देखिरहेको छ नि, हो त्यहाँ बस्नुहुन्छ क्या। हाम्रो चाहिँ सुँगुर भन्ने काटिसकेको छ यतातिर। सुँगुर तपाईँले देखाएको छैन है, सुँगुर मात्रै देखाएको छ।
यहाँ देखाउन।
अझ चाहिँ सुँगुर काट्ने मम्मी काट्छ दिन्न, सुँगुर नै काटिसकेको साथीहरू हाम्रो चाहिँ।
त्यो बाँध्दैन
So hello guys, good morning, I'm from Sindhuli अरे क्या। म चाहिँ घर आइसकेको छ। अनि म चाहिँ भर्खर उठ्ने बित्तिकै मलाई चाहिँ कच्याइदियो होइन घाँस काट्न जानलाई। म बाटो पनि हेर्नु न यहाँ कस्तो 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 कस्तो। अनि म चाहिँ उठ्ने बित्तिकै अब घाँस काट्न जानु लाग्यो। मैले सोचिरहेको थिएँ कि घाँस काट्दाखेरि पन्जा चाहिन्छ, पन्जा ल्याउनु पर्छ भनेर, तर आउने बेलामा चाहिँ त्यो सबै कुरा मैले भुसुक्कै बिर्सेछु। अनि अब कच्चा नामलो लिएर हामी चाहिँ घाँस काट्न जाने।
के बाँध्न
कस्तो शून्य हौ गाउँ त आम्मामा। हेर्नु न घर छेउछेउ यस्तो झ्याप छ, शून्य न शून्य।
ओइ भाइ, तँले घाँस काट्नु हिँड्दैनस्, आइहाल त। बुवाहरूले गर्छ,
अनि त्यही भएर म अब बहिनी र म चाहिँ घाँस काट्न जानु लाग्यो।
बुवाहरूले मनाइहाल्छ नि।
अनि अरू चाहिँ सुँगुर काटिरहेको छ क्या। आज सुँगुर काट्ने दिन रहेछ नि त। हिजो होइन, हिजो उताबाट आउने बेलामा भिडियो बनाउनै पाएन क्या, किनभने चाहिँ ओभर गाडी लाग्छ नि त मलाई चाहिँ। त्यही माथि प्लस 10 बजे राति झारिदिएको होइन, 10 बजे राति झारिदिएको थियो। अनि त्यही भएर उताबाट आउने बेलामा भिडियो बनाउनै सकेन क्या मैले चाहिँ। घर त म हिजो कति हो सरी, त म घर बेलुकाको 12 12:30 बजीतिर आइपुगेको थिएँ कि। अनि यता चाहिँ हाम्रो गाई भैँसीहरू चाहिँ,
अर्कोमा त एउटा मात्रै है, साउ पनि
गाई भैँसी चाहिँ यता छ। अब गाई भैँसी पनि के हौ ओइ बाख्रा चाहिँ कहाँ भने है,
ल त्यो माथि ओइ 3 मुठा घाँस उभ्याएर खायो।
के हो हाम्रो बाख्राको त छैन त, पाग्ला पिकनिक ढलेर। आम्मा
ए आज त धेरै ल्याउनु पर्दैन, 7-7 मुठा ल्यायो भने पुग्छ। मैले हिजो 8 मुठा
गाई गोरु यता। ए भगवान्, ओइ यत्रो सर्ट लाउनु के गर्नु,
त यहाँ चेन्जिङ गर्नु
ड्रेसअप चेन्ज हुन्छ फेरि होइन। घाँस दाउरा काटेपछि अब यही लुगा लाएर त घाँस दाउरा काट्न सक्दैन नि त। त्यही भएर मेरो लागि यता यो सर्ट, यो घाँस हातमा लाउने त्यो कच्चा राम्रो कसो त्यहाँ बहिनी यता ड्रेस चेन्ज गर्दैछ आयो।
मेरो यहाँ नदेखाइ
अनि हाम्रो बारीहरू थियो क्या, यहाँ चाहिँ पुरै बारीहरू थियो होइन, यतातिर चाहिँ बारीहरू थियो सब। यो हामी यहाँ बस्दैन नि त घरमा। अनि कोही बेसार बारी भएको, कोही चाहिँ यत्तिकै बाझै लडिरहेको क्या, किनकि हामी यहाँ धेरै बस्दैनौँ। यतातिर चाहिँ मम्मीहरू धेरै बस्नुहुन्न क्या, तल बेसीतिरै बस्नुहुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ यस्तै हो। अब त्यही दसैँ तिहारमा घर आउने लाने त्यही हो। अरू बेला चाहिँ मम्मीहरू गाउँमै बस्नुहुन्छ तलतिर। अनि हाम्रो गाउँदेखि पारीतिरको गाउँ हेर्नु न कस्तो दामी देख्छ आज फेरि, कस्तो क्लियर देख्छ क्या, चिटिक्क परेको कस्तो हरियो हरियो देखेछ होइन। अनि यो तलको चाहिँ हाम्रो हजुरआमाहरूको कोदोबारी हो। अनि हामी चाहिँ ऊ तल 1 घन्टा जति जानुपर्छ क्या। अनि सबैले मलाई चाहिँ केटा मान्छे जस्तो देख्छ भन्दैछ है। यो लुक्समा चाहिँ मैले पनि भिडियो चाहिँ बनाएको छैन क्या, फर्स्ट टाइम भिडियो बनाउँदैछु। मलाई चाहिँ केटा मान्छे जस्तो देख्छ कि केटी मान्छे जस्तो देख्छ, प्लिज कमेन्ट गरिदिनु होला। तर म यो लुक्समा होइन मास्क लाएर हिँड्यो भने कोरियन जस्तो देख्छु अझ फेरि। 3-4वटा रूप छ मेरो यहाँ, फेरि भन्नु पो हुँदैन त अरे क्या त। त्यो साथीहरू, अनि अब चाहिँ हामी घाँस काट्ने ठाउँमै गएर भेटौँ है त। हामी चाहिँ घाँस काट्ने ठाउँमा पनि आइपुग्यौँ। यस्तो बाटो छ आम्मामामा, के कुरा गर्नु। यो चाहिँ हाम्रो अनि यो तलको खेत हो। तल भन्दा यहाँ पहिला बारी थियो, अनि हामीले खेत बनाएको। यहाँ कति धेरै गाछीहरू थियो, सब हामीले मासेर अनि यहाँ चाहिँ खेत बनाएको छ कि। घाँसहरू कति धेरै हुन्थ्यो, सब मासेर चाहिँ यहाँ खेत बनाएको हामीले होइन बारीलाई। ए भगवान्, यस्तोमा अहिले ए यस्तोमा अहिले कसरी घाँस बोकेर जाने होला म थाहा छैन होइन, किनकि धेरै भइसक्यो नि त काठमाडौँतिर बस्ने, अब उतै काम गर्ने बानी भएर यस्तोमा अलि अप्ठ्यारो लाग्छ कि बानी हराएपछि चाहिँ। त्यस्तो गाउँमै नबस्ने उ नगर्ने चाहिँ होइन, गाउँमा बस्ने हो पहिला, यो बाटो त कति नै होइन, अन्त अलिक धेरै भएपछि चाहिँ अलिक गाह्रो हुँदो रहेछ। खुट्टा पासेर फेरि मेरो ड्रेसअप खुट्टा पासेर मर्नु भइसक्यो क्या म। ए धानको गाछ छिरेर नि। त्यो साथीहरू अब हामी चाहिँ घाँस काट्नु पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो तलको बारी हो, खेत होइन। अनि उहाँ तलतिर चाहिँ हाम्रो मम्मीहरू बस्नुहुन्छ कि, मैले भनेको नि प्रायः घरमा बस्नुहुन्न भनेर चाहिँ उहाँ तल छ। त्यो चाहिँ अहिले म देखाउँछु त माथि डाँडोबाट अघि देखाउने भनेको बिर्सेँ। मम्मी चाहिँ तल डाँडा तल बस्नुहुन्छ क्या, मम्मी ड्याडीहरू सबै प्रायः। अनि यो चाहिँ हाम्रो खरपाखा हो, यहाँ चाहिँ हामीले घाँस काट्ने, हाम्रो घाँसको बगानै यही हो, तपाईँहरूलाई थाहा भयो होला नि त। त्यही हो साथीहरू, अब चाहिँ घाँस काट्नुपर्ने हुन्छ चट्ट लाएर होइन। यो उकालोमा अहिले घाँस पो बोकेर जाने कसरी क्या, कम उकालो छ आमामा। फेरि हाम्रो चाहिँ कस्तो छ भने तल तल मात्रै छ क्या, घाँसहरू चाहिँ धेरै हुन्छ तर अलिक टाढो टाढो छ क्या, अलिक तल तल आउनुपर्छ। त्यही झ्याउ लाग्छ मेरो खुट्टा पासेर अरू भन्दा नि पागल हुने बेला भइसक्यो। सुरुवाल छोटो लगाएर आएको, खुट्टा पासेर त केही बाँकी नराख्नु। के हामीले घाँस काट्ने ठाउँ अब चाहिँ घाँस काट्नु पर्ने हुन्छ चट्ट लाएर यता। मम्मीहरू चाहिँ यहाँ तल बस्थ्यो क्या पहिला, यो घर देखिरहेको छ नि हो, त्यहाँ बस्नुहुन्छ क्या। अनि त्यही भएर हामीलाई मतलब त्यो गर्नलाई गाह्रो हुन्छ, अनि घरतिर कोही बस्दैन, अनि त्यही भएर
हामी बस्छौँ।
घरमा घरको खासै स्याहार सुसार पनि हुँदैन। मम्मीहरू चाहिँ उहाँ तल बस्नुहुन्छ नि त, अहिले मैले जुम गरेर दिएको थिएँ नि हो यहाँनिर। अनि मम्मी बाबाहरू सबै तलै बस्नुहुन्छ, किनकि हाम्रो तल खेत नजिक पर्छ, हामीलाई घाँस दाउरा गर्न सजिलो हुन्छ, त्यही भएर। अनि हामी चाहिँ घाँस लिएर पनि आइसकेँ। मैले चाहिँ आएर थकाइ मारेर मैले चाहिँ भिडियो बनाउँदैछु। मेरो भाइहरू चाहिँ यहाँ पर छ, बहिनीको भाइहरू चाहिँ यत्रो ठुलो छ, बहिनीको काँटा हेर्नु नि। अनि अब मम्मीले कल गरेर बोलाइसक्नु भयो क्या, तिमीहरू आउने बेला भएन भनेर। हामी यहाँ गफ गर्दा गर्दै दिदी बहिनीको फेरि गफ जुवाडी जस्तो जान्छ, जुवाडी जस्तो जान्छ, वर्षमा एकचोटि भेट हुन्छ नि त। अनि त्यही भएर साथीहरू अब हामी घर जानुपर्ने हुन्छ। मलाई भोक नि लागिसकेको छ। आज मैले मुख नि नधोइकन भ्लग बनाएर छु क्या, मुख नि धोएन, मुख नि धोएन, मुख नधोइकन भिडियो बनाएको छु। म त सुत्दा सुत्दै मम्मीले उठाएर घाँस काट्नु पठायो। बेलुका लास्ट थाकेर आएको थियो नि त, अनि घाँस बोकेर पनि हिँड्न नसक्ने अवस्थामा छु म यहाँ। त्यो साथीहरू अब घरमा सुँगुर काटेको छ, सुँगुरको मासु र भात चर्याम चर्याम खाने हो।
आज मोमो बनाउने रे भाउजूले।
हो र यता बनाउँछ, मलाई त मोमो खाँदा खाँदा वाक्क लागिसक्यो। त्यो साथीहरू अब हामी जान्छौँ।
घामले पोल्यो।
घर आएर पनि फ्रेस भयो। अनि यता हाम्रो मम्मीको बिचकेर फेरि यहाँ मम्मीले मासु काट्दैछ, हाम्रो मासु ल चाहिँ मासु कटिङ हुँदैछ। अनि अब हामी चाहिँ खानासाना पकाएर खानुपर्ने हुन्छ। मलाई चाहिँ भोक लागिसक्यो ठुलो ठुलो। त्यही साथीहरू अब यहाँ मासु पकाउँदैछ, मासु खानुपर्ने हुन्छ। मासु खाएपछि फेरि अनि मेरो जोस जाँगर चम्किन्छ होइन।
डुब्लो खान्छ होला, डुब्लै छैन।
कति धान भएको मासु हामीले चाहिँ घरमै काटेको सुँगुर, तर मासु चाहिँ हामीलाई थोरै राखेको छ क्या बुवाले।
8 9 10 11 12 8 लाग्ने 7.5 लाग्ने बस्यो।
7-8 हान्ने बसेछ अरे, ठिकै छ, अब जति छ त्यति खानुपर्छ होइन। अब चाहिँ छिटो छिटो भात पकाएर खानुपर्ने हुन्छ, किन यतै पकाउँदा हुँदैन भात?
भात त पाकेका क्या, सेलाइ पनि सक्यो। मान्द्रा डोएर भर्खर आएको।
धोइसक्यो नि त, अन्त चाहिँ खानुपर्ने हुन्छ। पोसोवाला आन्द्रा यस्तो मिठो हुन्छ।
दुई टुक्रा भएको थियो, जो बनाउँदैन।
हाम्रो चाहिँ अब यो मासु चाहिँ हामी चाहिँ बनाउन लागेको छौँ। हेलो साथीहरू होइन, आफ्नो घरमा काटेको क्या यो मासु चाहिँ अब हामी चाहिँ बनाउन लागेको क्या, उसिनेर यसलाई फ्राई गरेर राख्ने होइन। देख्नुहुन्छ मासु दसैँ लाग्यो हौ, दसैँ छ्या कस्तो झ्याउ हुन्छ यो मासु बनाउनलाई। खुकुरीको हालत फेरि आम्मा। त्यो साथीहरू होइन, अब यो मासु बनाउनु पर्ने हुन्छ बहिनी र मम्मीले, र मम्मीहरू चाहिँ उता के के अब घाँस सास काट्छ होला। अनि हामी चाहिँ अब मासु सासु काटेर चट्ट मिठो बनाएर राख्नुपर्ने हुन्छ नि त, अब बिग्रिन्छ त्यही हो। अनि भिडियो चाहिँ नहेर्नु भुल्नु होला है, हेर्नलाई नभुल्नु होला, कस्तो मलाई बोल्नु भएको। अनि मासु उसिन्नलाई चाहिँ यहाँ पछाडिमा पानी बसालेको छौँ। आज फेरि कस्तो चड्याङ हानेर पानी परिरहेको क्या, म अनलाइन नगएको पनि 2 दिन भइसक्यो होइन आज। अनि कस्तो चडाङ हानेर पानी परिरहेको छ, त्यही हो साथीहरू होइन। अब चाहिँ ए फेरि यहाँ बाइक नगर्ने, बाइक यहाँ गरेर छ पुरा, यहाँ बाइक छैन नि त कसैको, अनि त्यही भएर कस्तो गरिरहेको क्या। मैले चाहिँ अघि दिउँसो भिडियोहरू खिच्नै पाइनँ क्या, खिच्नै पाएन, किनभने एकदम धेरै बिजी भयो क्या, मासु पकाउने उ गर्ने यताउता गरेर एकदमै धेरै बिजी भएको थियो। त्यही भएर दिउँसो चाहिँ मैले भिडियो बनाउनै सकिनँ होइन, बनाउनु पनि पाइनँ। त्यही भएर अहिले चाहिँ रात परिसकेको छ, बल्ल बल्ल काम सकेन, मासुहरू पनि पकाइसक्यो बल्ल बल्ल बल्ल। अनि अब चाहिँ म नुहाउने फ्रेस हुने भनेर चाहिँ सोचिरहेको छु कि पानी छैन फेरि गाउँमा यस्तो समस्या छ, गाउँमा बसे पनि त्यही, सहर बसे पनि त्यही। अब गाउँमा उहाँ तल कुवा त छ नि, अब रात परिसकेको छ होइन, पुरा अँध्यारो भइसकेको छ। अनि त्यही भएर अहिले पानी छैन, र जति छ त्यति पानी नुहाउँछु म चाहिँ। एकदमै धेरै गाह्रो, मतलब चिल्लो भएर कस्तो भइरहेको क्या, ज्यान लस्सा मासुै मासु छर्यो सबै ज्यानभरि मासुै बनाएको। अनि त्यही होइन, यस्तो थकाइ लागेको छ आम्मा। मासु फेरि आज मैले कति खाएँ, पोलेर उत्तिकै खाएँ, फ्राई गरेर उत्तिकै खाएँ होइन, तरकारीमा उत्तिकै खाएँ, मासु मासु खाएर यहाँ डाइरिया हुने बेला भइसक्यो। खानु नपाएपछि त्यस्तै भन्नुहुन्छ, त्यस्तो होइन कि, मतलब अब यता पनि यताबाट पनि दिन्छ, उताबाट पनि दिन्छ, अब त खानु त पर्यो नि त होइन, फ्याल्ने कुरा भएन। अनि मम्मीहरू चाहिँ उता घाँस लाउन हाम्रो घरमा चाहिँ भैँसी र गाई दुहुन आएको क्या दुइटा, अनि दुध दुहुन घाँस लाउनलाई जानुभएको छ। अनि म चाहिँ घरको धन्दा सकेर अब म नि फ्रेस भएर अनि एकछिन आरामसँग बस्छु भनेर चाहिँ अब फ्रेस हुन लागेको छु। अनि आजको भिडियो चाहिँ धेरै लामो चाहिँ छैन, थोरै भए पनि तर मिठो भिडियो छ, कृपया हेरेर साथ दिनु होला होइन। गाउँतिरको भिडियोहरू यस्तो राम्रो हुन्छ कि, मतलब यस्तो राम्रो छ के, राम्रो छ होइन, हेरेर कृपया साथ दिनु होला। धेरै लामो चाहिँ हुँदैन होला, छोटै हुन्छ, छोटै भए पनि मिठो भिडियो बनाएको छु मैले, थोरै भए पनि, त्यही भएर हेरिदिनु होला साथीहरू होइन। अब नेक्स्ट भिडियो म ल्याउने नै छु। म गाउँमा बसिन्जेल म डेली भिडियो ल्याउँछु, गाउँमा बसिन्जेल चाहिँ। अब काठमाडौँ गएपछि फेरि त्यस खासै भिडियो ल्याउनु चाहिँ पाउँदैन, किनभने म एक्लै चाहिँ काम गर्ने, त्यही भएर अब कति जान पनि पाउँदैन। त्यही भएर गाउँमा भइन्जेल चाहिँ म भिडियो बनाउँछु, काठमाडौँ गएपछि चाहिँ भिडियो बनाउन पाउँदिनँ होइन। त्यो साथीहरू। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ हेरेर सुझाव सल्लाह र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। मैले चाहिँ धेरै आफ्टर लङ टाइम पछि चाहिँ भिडियो बनाएको छु, हेरेर सुझाव सल्लाह दिनु होला। हिजो चाहिँ किनभने उताबाट आउने भिडियो चाहिँ किन नबनाएको भनेपछि मलाई गाडीमा एकदमै धेरै गाह्रो हुन्छ, त्यही भएर मैले उताबाट आएको भिडियोहरू चाहिँ बनाउन पाइनँ, त्यसको लागि चाहिँ सरी। तर म घर आइसकेपछि चाहिँ मैले भिडियो बनाएको छु, कृपया हेरेर साथ दिनु होला है त। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला र एक लाइक पनि ठोकिदिनु होला है त साथीहरू। हस् त आज भन्दै आजको भिडियोबाट चाहिँ छुट्टिन चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियोबाट छुट्टिन्छु। हस् त bye bye, love you all.